नमस्कार, साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल र सांकेतिकरणमा हुनुहुन्छ दिनेश श्रेष्ठ। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। रुकुम पश्चिमको मुसिकोट भण्डारी काँडा स्थित डाङडुङ्गे बस्ती पहिरोको उच्च जोखिममा, पहिरोले खेतीयोग्य जमिन बगाउँदा स्थानीयलाई गाँसबासको चिन्ता। साउन महिना आएसँगै हरिया चुरा, मेहेन्दी र कपडाको महिमा बढ्दै लमजुङ लगायत देशभर हरिया चुरा लगाउने महिलाको भिड। गुल्मीको रेसुङ्गा नगरपालिका स्थित कृषि उपज संकलन केन्द्र तथा हाट बजार प्रयोगविहीन, हाट बजार सञ्चालनमा नआउँदा किसान तथा उपभोक्ता मारमा। र स्याङ्जाको गल्याङ नगरपालिकामा हाइपम्प प्रविधिबाट लिफ्टिङ सिँचाइ आयोजना सुरु, बाँझो रहेको जमिन समेत उपयोग हुने भन्दै स्थानीय हर्षित। आजको प्रदेश समाचार सुरु गरौँ रुकुम पश्चिमको मुसिकोट नगरपालिका स्थित डाङडुङ्गे बस्ती पहिरोको उच्च जोखिममा परेको सम्बन्धी समाचारबाट। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 5 भण्डारी काँडा स्थित डाङडुङ्गे बस्ती पहिरोको उच्च जोखिममा परेको छ। लगातारको वर्षाका कारण ठूलो पहिरो गएपछि बस्ती पहिरोको जोखिममा परेको हो। बस्ती जोखिममा परेसँगै त्यस क्षेत्रका स्थानीय समस्यामा परेका छन्। एक रिपोर्ट।
वर्षा सुरु भएसँगै मुसिकोट नगरपालिका 5 स्थित डाङडुङ्गे बस्ती पहिरोको जोखिममा परेको छ। लगातारको वर्षाका कारण असार 20 गते राति बस्ती नजिकै ठूलो पहिरो गएपछि बस्ती जोखिममा परेको हो। पहिरोका कारण यस बस्तीमा स्थायी रूपमा बसोबास गर्दै आएका 14 घर परिवार जोखिममा र 4 घर उच्च जोखिममा परेका छन्। पहिरोले खेतीयोग्य जमिन बगाउँदा स्थानीयलाई गाँस बाँसको समस्याले पिरोलेको छ। पहिरोले खानेपानीको पाइप, सिँचाइ कुलो र मुसिकोट खलङ्गा र भण्डारी काँडा जोड्ने सडक समेत बगाएको छ। पहिरोबाट प्रभावित स्थानीयले ढल निकास, हिँड्ने बाटो र राहतको व्यवस्था गरिदिन सरकारसँग माग गरेका छन्।
सबभन्दा ठुलो चाहिँ यो पानीको समस्या आइदियो, अनि त्यसपछि बाटाको, अनि किनभने जग्गा लग्यो, अब यतातिर घर पनि लग्ला भन्ने अब जोखिममा छ। अनि अब हामीलाई चाहिँ जसो तसो भए पनि अब यो ढल निकास र अनि आवत जावतको लागि चाहिँ बाटो चाहियो।
हामीहरूलाई यहाँ बाटोको समस्या भयो, एउटा बाटोको समस्या भयो, अर्को पानी ढल निकास नभएर झन् समस्या भएछ।
यता मुसिकोट नगरपालिकाले भने नगरपालिकाभित्रका सबै पहिरो प्रभावितहरूको समस्या समाधानका लागि आवश्यक योजना बनाएको जनाएको छ। पहिरो प्रभावितको लागि तत्काल 5,000 देखि 25,000 सम्म राहत स्वरूप उपलब्ध गराउने र दीर्घकालीन व्यवस्थापनको लागि योजना बनाएको नगरपालिकाले जनाएको छ।
हाम्रो तर्फबाट हामीले राहत स्वरूप 5,000 देखि 5,000 सम्म हामीले चाहिँ नगदको रूपमा उपलब्ध गराउँछौँ भने हामीले 25,000 सम्म विपद व्यवस्थापन समितिले निर्णय गरेर आर्थिक सहयोग हामीले उपलब्ध गराउँछौँ तत्कालको लागि। र अब दीर्घकालीन व्यवस्थाको लागि हामीले बस्ती अर्को ठाउँमा व्यवस्थापन गर्नुपर्ने हो कि या त के आवश्यक हो त्यसलाई चाहिँ हामीले अगाडि बढाउने कुरा हामीले चाहिँ गरेका छौँ।
रुकुम पश्चिमका विभिन्न स्थानमा यस वर्ष पहिरो जाने क्रम बढेको छ। पहिरोको जोखिम कम गर्न स्थानीय सरकारले पहिरो रोकथामका लागि आवश्यक काम अगाडि बढाउन जरुरी छ। प्राइम एचडीका लागि रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट।
अब लागौं श्रावण महिना लाग्दै गर्दा बजारमा हरियो चुराको व्यापार बढेको सम्बन्धी समाचारतर्फ। असारको अन्तिम साताबाट पहाडी जिल्ला लमजुङका बजारहरूमा पनि हरियो चुराको व्यापार बढेको छ। पहिले पहिले श्रीमानको दीर्घायुको कामना गर्दै महिलाले साउनमा हरियो चुरा मेहेन्दी लगाउने चलन थियो, तर पछिल्ला वर्षहरूमा हरियो चुरा र मेहेन्दी फेसन जस्तै बनेको छ। लमजुङका बेसी सहर, भोटे ओडार, सुन्दर बजार, खुदी लगायतका मुख्य बजारहरूमा हरियो चुरा लगाउनेहरूको भिड बढेको छ। साउन महिनामा विशेष गरी हरियो, पहेँलो र रातो चुरा लगाउने महिलाहरूको संख्या बढ्दै गएको छ। केही वर्ष पहिलेसम्म तराईका जिल्लाहरूमा मात्र हरियो चुराको महत्व भए पनि पछिल्ला वर्षहरूमा पहाडी जिल्लामा पनि यसले व्यापकता छाएको छ। साउन आउने बित्तिकै महिला तथा युवतीहरूले हातमा हरियो चुरा र मेहेन्दी लगाउने परम्परा जस्तै बनेको छ। साउनमा हरियो चुराको छुट्टै महत्व भएको महिलाहरूको भनाइ छ।
आफ्नो श्रीमानको रूपमा चाहिँ पाऊँ भनेर यो तपस्या गरेको हुनाले यो तपस्या गरेको र त्यसको फल पनि प्राप्ति गरेको हुनाले नेपाली नारीहरूले आफ्नो श्रीमानको दीर्घायुको कामना गर्दै यो साउन महिनामा चाहिँ हरियो चुरा अनि पहेँलो चुरा, त्यस्तै गरेर हरियो पहेँलो रङका कपडाहरू लगाएर चाहिँ यो साउन महिनामा शिव भगवानको पूजा आराधना गर्ने चलन रहेको छ।
साउनको महिनामा विशेष गरेर हाम्रो पसलमा एकदम बढी हरियो चुरा, पहेँलो, रातो बिक्छ। किन भन्दाखेरि पहिलाको जमानादेखिबाट नै यो हरियो चुरा लायो भने हरियोहरूले टोक्दैन रे भन्ने चलन पनि रहेछ र कतिपयले आफ्नो श्रीमानको दीर्घायुको लागि पनि लगाउने भन्दा रहेछन् र अविवाहित महिलाहरूले चाहिँ राम्रो श्रीमान पाऊँ भनेर पनि यो चुराहरू लाउँदा रहेछन्। हाम्रो विशेष गरेर साउन महिनामा चाहिँ यस्तो हरियो पहेँलो चुरा अनि यस्तो पोतेहरू एकदम मिनिमम बिक्छ। हाम्रो चाहिँ एकदम राम्रो छ हरियो चुराहरू। साउनको महिनामा चाहिँ हरियाली जस्तै हाम्रो हातहरूमा पनि हरियो पहेँलो रङ्गिन चङ्गिन चुराहरूले गर्दाखेरि महिलाहरू एकदम सजिएका हुन्छन्।
साउन महिनामा वातावरण हरियो हुने भएकाले पनि घर घरमा महिलाले हरियो चुरा लगाउनुलाई शुभ संकेतको रूपमा लिने गरिन्छ। विवाहित तथा अविवाहित महिलाहरूले साउनमा हरियो चुरा र मेहेन्दी लगाउनुका साथै भगवान शिवको आराधना गर्दै आएका छन्। तर आजभोलि हरियो चुरा श्रद्धाभन्दा पनि फेसन जस्तै भएको छ। चुरा पसलहरूमा महिलाको भिड बढेको छ भने चुरा लगाउन व्यापारीहरूलाई पनि भ्याइ नभ्याइ छ। साउन महिनामा मात्र चुराबाट व्यवसायीहरूले लाखौं आम्दानी गर्दै आएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अबको क्रममा गुल्मीको रेसुङ्गा नगरपालिकामा रहेको कृषि उपज संकलन केन्द्र तथा हाट बजार अलपत्र परेको सम्बन्धी समाचार रहेको छ। गुल्मीको रेसुङ्गा नगरपालिकामा रहेको कृषि उपज संकलन केन्द्र तथा हाट बजार प्रयोगविहीन बनेको छ। करोडौं लगानी गरी शीत भण्डारण सहित निर्माण गरिएको हाट बजार अस्तव्यस्त हुँदा उपभोक्ता तथा कृषक दुवै मारमा परेका छन्। कृषि उपज संकलन केन्द्र अहिले पार्किङ स्थलको रूपमा परिणत भएको छ। एक रिपोर्ट।
किसानको बारीमै पुगेर कृषि उपज खरिद गर्ने र नगरपालिका आफैले लिएर बिक्री वितरण गर्ने उद्देश्य सहित निर्माण गरिएको हाट बजार अहिले प्रयोगविहीन बनेको छ। विभिन्न गैर सरकारी निकाय तथा राज्यको गरी 1,33,50,000 लागतमा हाट बजार तथा कृषि उपज संकलन केन्द्र निर्माण गरिएको थियो, तर विभिन्न कारण देखाउँदै कृषि उपज संकलन केन्द्र बन्द हुने गरेको छ। पछिल्लो समय कोभिड-19 का कारण बन्द भएको हाट बजार अन्य सबै क्षेत्र खुल्ला समेत सञ्चालनमा आउन सकेको छैन। हाट बजार सञ्चालनमा नआउँदा उपभोक्ता मात्रै होइन, किसान समेत मारमा परेका छन्। हाट बजार सञ्चालन नहुँदा किसानले उत्पादन गरेको वस्तु बारीमा कुहिने डोकोमा बोकेर सस्तोमा बिक्री गर्नुपर्ने बाध्यता रहेको छ।
हाट बजार भएको भए हामीलाई धेरै राम्रो हुन्थ्यो। अब यहीँ गाडी आउँथ्यो, सहज भएर लैजानुहुन्थ्यो, अलि भनेको मूल्य पर्थ्यो। हामीले डोको बोकेर लिएर जाँदाखेरि भनेको मूल्य नि पर्दैन, सस्तोमा बिक्री भइरहेछ। दुःख खप्नु परेको छ।
उता उपभोक्ताहरू पनि महँगोमा तरकारी किन्न बाध्य छन्। हाट बजारमा 25 देखि 33% सस्तोमा ताजा तरकारी पाइँदा खुसी भएका उपभोक्ताहरू अहिले हाट बजार बन्द भएसँगै बढी मूल्य तिर्न बाध्य छन्।
नजिक थियो, तरकारी सबै किनिन्थ्यो, अलिक सस्तो पाइन्थ्यो, टाढा जानु पर्ने थिएन हामीलाई, नजिकै अब भएको थियो, राम्रै भएको थियो। त्यत्तिकै छाडेर अब कहाँ जाने टाढा, अब यहीँ बसिएछ। अन्त किनेर अब टाढा टाढा गएपछि अब महँगो महँगो पनि परिएछ। अब यहाँ सस्तो सस्तै मिल्थ्यो, मिलाएर दिन्थे अब।
सदरमुकाम तमघासमा रहेको हाट बजार नियमित सञ्चालनमा आए रेसुङ्गा नगरपालिकाका सहित इस्मा, गुल्मी दरबार गाउँपालिका, मुसिकोट नगरपालिका र छिमेकी जिल्ला अर्घाखाँचीका किसान र उपभोक्ता समेत लाभान्वित हुनेछन्। यता रेसुङ्गा नगरपालिकाले भने कोरोना संक्रमणको जोखिम, स्थानीय तहको निर्वाचन तथा सम्झौता सकिएका कारण केही समयको लागि बन्द भएको बताएको छ।
विगतमा कोभिडको कारणले चाहिँ सञ्चालन भइरहेको हाट बजार पनि बन्द गर्नु पर्यो र पछि अहिले हामी सञ्चालन गर्दै थियौँ। चुनावको अवधिमा धेरै कर्मचारीहरू चाहिँ निर्वाचनमा जानु परेको हुनाले त्यो बन्द गरिएको थियो।
अब यो नयाँ सम्झौता, पहिलाको सम्झौता सकिएको छ, अब समन्वय समितिसित नयाँ सम्झौता गरेर अब छिट्टै यो चाहिँ कार्यान्वयनमा आउने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
किसान र उपभोक्ताको दैनिक जीवनसँग जोडिएको कृषि उपज संकलन केन्द्र सञ्चालनमा सरकारी निकाय उदास बन्दै गएको छ, जसका कारण किसान उपभोक्ता मर्कामा परेका छन् भने बिचौलियाहरूले फाइदा लिने गरेका छन्। कृषि उपज संकलन केन्द्र सञ्चालनमा स्थानीय तहको समयमा ध्यान जान जरुरी छ। प्राइम एचडीका लागि गुल्मीबाट डीभी खड्काको रिपोर्ट।
अब लागौं लुम्बिनीमा माटो र पानीबाट मूर्ति तथा आकर्षक सामग्री निर्माण गरिएको सम्बन्धी समाचारतर्फ। बुद्ध जन्मस्थल लुम्बिनीको माटो पानी प्रयोग गरेर विभिन्न उपहार कोसेली बनाउन तालिम दिन सुरु गरिएको छ। बौद्ध धर्मावलम्बी तथा श्रद्धालुका लागि पवित्र र श्रद्धाको स्थल मानिने लुम्बिनीको माटो पानी प्रयोग गरेर बनाइएका सामग्री बढी महत्त्वपूर्ण र आस्था राख्ने भन्दै सिप सिकाइएको बताइएको हो। लुम्बिनीको माटो पानीलाई आकार दिई नयाँ सृजना गरेर बनाइएका मूर्ति तथा सामग्री बजारमा ल्याउन सके रोजगारीको अवसरका साथै आय आर्जनमा समेत वृद्धि हुने बताएका छन्।
अब शुरू कियल गया है मूर्ति बनाया के नया सिखाई हो तब हमरे चाइना भारत से मूर्ति ना लाए के अब हमरे नेपाल से अपने देश के विकास हुई। और हमारे यहाँ तपोभूमि का माटो पानी के मूर्ति बनावे से बहुत अच्छा है और यहाँ का विकास भी होई और हम लोग का एक रोजी रोजगार भी मिल जाता है। रोजी रोजगार मिले से हमन के जो पिछड़ा वर्ग है वो आगे बढ़ी और अपने देश के उन्नति के शिखर पे जाके एक ही रास्ता है कि अपने देश के सामान अपने यूज करो।
तालिममा माटो तयार गर्ने तरिका, मूर्तिका लागि साँचो बनाउने तरिका र तयार माटोबाट सामान बनाउने तरिका सिकाइएको थियो। साथै मूर्तिलाई सुकाउने, रङ लगाई आकर्षक बनाउने तरिका पनि सिकाइएको थियो।
भारत र चिनबाट आएको विभिन्न उपहारहरू अब लिन प्रयोग बन्द हुन्छ। हाम्रो यहाँ लुम्बिनीमा माटो पानी प्रयोग गरेर हामीले मूर्ति बनाउन सिकेका छौँ। अब हामी व्यवसाय गर्ने तयारीमा छौँ।
तालिममा बुद्ध लगायत विभिन्न देवी देवताका मूर्तिहरू, पिपलको पात लगायतका सामग्रीहरू बनाउन सिकाइएको थियो। लुम्बिनी होटल संघको आयोजनामा 7 दिनसम्म सञ्चालित तालिममा महिला पुरुष गरी 18 जनाको सहभागिता रहेको थियो। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अबको क्रममा स्याङ्जाको गल्याङ नगरपालिकामा लिफ्टिङ सिँचाइ आयोजना सुरु भएको सम्बन्धी समाचारको। स्याङ्जाको गल्याङ नगरपालिका 11 स्थित लबरकोट गाउँलाई लक्षित गरी लिफ्टिङ सिँचाइ आयोजना सुरु गरिएको छ। नेपालमै पहिलो आधुनिक हाई पम्प प्रविधिबाट स्याङ्जामा लिफ्टिङ आयोजना सुरु गरिएको हो। बिजुली तथा इन्धनको प्रयोग बिना पानी लिफ्टिङ हुन थालेसँगै त्यस क्षेत्रका कृषकहरू खुसी भएका छन्। लिफ्टिङ सिँचाइ आयोजना सफल भएपछि बाँझो रहेको जमिनको समेत उपयोग हुने भएको छ। खेर गइरहेको पानीको सदुपयोग गरी मौसमी तथा बेमौसमी खेती गर्न सकिने भएपछि कृषक पनि हर्षित भएका छन्।
बाट चाहिँ हामी जनश्रमदान यताउताबाट बाबुबाजेको पालादेखिबाट चाहिँ ल्याइराखिएको थियो। त्यो अस्थायी रूपमा चाहिँ अनि पाइप साइप केही छैन, सब चुहावट भइरहेको थियो। यो हामी कृषिलाई चाहिँ आधुनिकीकरणतर्फ लैजाने विचार गर्दै यहाँका किसानहरू चाहिँ अब कृषिमा नै आधारित हुन्छौँ भनेर चाहिँ हामीले अपेक्षा लिएको छ। यसबाट हामीले मौसमी तथा बेमौसमी तरकारी तथा लहरे बालीलाई चाहिँ विशेष जोड दिने उद्देश्यले चाहिँ यो लिफ्टिङ चाहिँ आयोजना लिफ्टिङ चाहिँ माग गरिरहेको थियो।
खोला तथा नहरको पानीलाई पाइपको माध्यमबाट टर्बाइनमा खसालेर गियरको माध्यमले मोटर घुमाई पानी फाल्ने प्रविधि कृषकका लागि उपयोगी भएको छ।
हाम्रो यो प्रविधि चाहिँ हाइड्रो पावर अर्थात् हाई पम्प हो। यो चाहिँ हाम्रो overshot water well technology use गरेर चाहिँ खोला तथा नहरको पानी प्रयोग गरेर त्यसलाई चाहिँ हामीले डाइभर्ट गरेर वाटर will चलाएर त्यसदेखि चाहिँ हामीले वाटर विललाई पम्पमा हालेर पम्पद्वारा चाहिँ हामीले पानी माथि पम्प गर्ने योजना बनाएका छौँ र यसले गर्दा निम्न तथा मध्यमवर्गीय किसानहरूको लागि चाहिँ एकदमै राहत हुनेछ, जो कि धेरै वर्ष भइसकेको थियो माथि हाम्रो उता लिफ्ट इरिगेसन को आवश्यकता भएको, अहिलेसम्म नहुँदा चाहिँ यसले गर्दा चाहिँ उहाँहरू चाहिँ लाभान्वित हुनुहुन्छ।
जिल्ला सिँचाइ कार्यालय स्याङ्जाको समन्वयमा सिँचाइ योजना सुरु भएको हो। करिब 72 लाखको लागतमा आयोजना सम्पन्न गर्ने लक्ष्य लिइएको छ। अन्त्यमा धरान उपमहानगरपालिका 14 स्थित पिण्डेश्वर बाबाधाममा यस वर्ष बोलबम धार्मिक मेला लाग्ने सम्बन्धी समाचार रहेको छ। सुनसरीको धरान उपमहानगरपालिका 14 स्थित पिण्डेश्वर बाबाधाममा यस वर्ष बोलबम धार्मिक मेला लाग्ने भएको छ। कोरोना संक्रमणका जोखिमका कारण विगत 2 वर्षदेखि पिण्डेश्वर बाबाधाममा बोलबम मेला लाग्न सकेको थिएन। देवकालीन समयमा देवता दानव मिली समुद्र मन्थन गर्दा निस्किएको अमृतको पिण्ड राखिएको विश्वास गरिने पिण्डेश्वर क्षेत्रलाई धार्मिक आस्थाका साथ पूजा गर्ने गरिन्छ। हरेक साउन महिनामा पिण्डेश्वर बाबाधाममा भगवान शिवलाई जल चढाउने गरिन्छ। जल चढाउन स्वदेशका साथै छिमेकी देश भारतबाट समेत श्रद्धालु भक्तजनहरू पिण्डेश्वर बाबाधाम पुग्ने गर्दछन्। यस वर्ष धार्मिक मेला लगाउन स्थानीय सरकार, पिण्डेश्वर बाबाधाम समिति लगायतका सरकारवालाहरू जुटेका छन्। बोलबम मेलालाई प्रभावकारी बनाउन र भक्तजनको सुविधाका लागि समितिले विभिन्न कार्य गर्दै आएको जनाएको छ।
विशेष गरी आउने सवारी साधनलाई ट्राफिक व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा ट्राफिक प्रहरीका प्रतिनिधिज्यूहरूसँग वडा कार्यालय मार्फत अहिले छलफल भइरहेछ।
पिण्डेश्वर बाबाधाममा साउन महिनामा सप्तकोशीबाट जल ल्याएर भगवान शिवको आराधना गरी चढाएमा मनोआकांक्षा पूरा हुने विश्वास गरिन्छ। बोलबम मेलाका समयमा साउन महिनामा पिण्डेश्वरमा गेरु वस्त्र लगाएर जल चढाउन आउनेहरूको संख्या उल्लेख्य रूपमा हुने गरेको छ। पिण्डेश्वर बाबाधाम समितिले साउन 1 गते आइतबार बोलबम एवं जल शुभारम्भ कार्यक्रम समेत राखेको छ। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। रुकुम पश्चिमको मुसिकोट भण्डारी काँडा स्थित डाङडुङ्गे बस्ती पहिरोको उच्च जोखिममा। पहिरोले खेतीयोग्य जमिन बगाउँदा स्थानीयलाई गाँसबासको चिन्ता। साउन महिना आएसँगै हरिया चुरा, मेहेन्दी र कपडाको महिमा बढ्दै लमजुङ लगायत देशभर हरिया चुरा लगाउने महिलाको भिड। गुल्मीको रेसुङ्गा नगरपालिका स्थित कृषि उपज सङ्कलन केन्द्र तथा हाट बजार प्रयोगविहीन। हाट बजार सञ्चालनमा नआउँदा किसान तथा उपभोक्ता मारमा। र स्याङ्जाको गल्याङ नगरपालिकामा हाई पम्प प्रविधिबाट लिफ्टिङ सिँचाइ आयोजना सुरु। बाँझो रहेको जमिन समेत उपयोग हुने भन्दै स्थानीय हर्षित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।